भक्तपुर नयाँ ठिमीकी एकजना 14 वर्षकी बालिका तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यो तस्बिरमा। यो बालिका यही गएको साउनको 14 गतेबाट आफ्नै घरबाट बेपत्ता भएकी छिन्। उनी कहाँ कस्तो अवस्थामा छिन्, कोसँग बसिरहेकी छिन्, कहाँ गएकी छिन् भन्ने अत्तो पत्तो छैन।
बेलुका 7 बजी आएँ। 7 बजी आउँदाखेरि छोरी छैन। मैले यो संसार घुमी खोजी, कहीँ मैले फेला पार्न सकिनँ। कति दुःख गरेर मैले पालेँ, आज मलाई यस्तो भयो।
रगत सबको रातै हो, सेतो हुने कुन छ?
जहाँ जस्तै भए पनि अथवा बिहे गरेरै गएछ र नराम्रै जातसँग गएछ भने पनि मेरो छोरी म स्वीकारेर अनुहार हेर्न पाऊँ, मलाई त्यति चाहना छ। जहाँ भए पनि सम्पर्कमा मेरो छोरी आइदियोस्, मलाई त्यति छ।
सरस्वती, तिमी कहीँ कतै छौ भनेपछि प्लिज सम्पर्कमा आइदिनु। आफ्नो आमा यति धेरै पीडामा हुनुहुन्छ, आज एक महिनादेखि बलिन्द्र आँसु झारिरहनु भएको छ। तिमीले आमाको यो आँसु देखिरहेकी छौ भिडियोमा। तिमी कहीँ कसै कोहीसँग आफ्नै इच्छाले बसेकी छौ भने पनि सम्पर्क गरिदिनु। तिमीलाई तिम्रो मम्मीले कहीँ कतैबाट किन यस्तो गरिस् भनेर भन्नुहुने छैन। आफ्नो छोरी भेट्नका लागि यति बेला यति धेरै तडपिरहनु भएको छ।
एकतिर हिँड्यो भने म अर्कातिर हिँड्छु। मेरो दिमाग एकदम पागल भइसक्यो, म रोडमै भइसकेको छु। मेरो भनाइ नै त्यही छ, मेरो छोरी जहाँबाट हुन्छ मैले झट्टै मुख देख्न पाउनु पर्यो।
आजभोलिको जमानामा तिमीले सम्पर्कै गर्न नसक्ने, घरको सम्पर्क नम्बरै थाहा नहुने भन्ने पक्कै छैन होला। तिमीलाई सबै कुराहरू थाहा छ होला। तिमी कसैसँग गएर बसेकी छौ, तिमी आफ्नो इच्छाले कहीँ कतै गएर बसेकी छौ भने पनि तिम्रो आमाका लागि, तिम्रो आमाको आँखामा भएको यो आँसु पुछिदिनका लागि भए पनि तिमीले सम्पर्क गरिदिनु। स्क्रिनमा हाम्रो नम्बर देखिरहेकी छौ तिमीले।
आज जे लाउँछु भन्दा पनि दिएँ, जे खान्छु भन्दा पनि दिएँ, यिनै बच्चा भनेर मैले यत्रो दुःख गरेँ, आज यही बच्चा हराएर गयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम भक्तपुर जिल्लामा छ। भक्तपुर नयाँ ठिमीकी एकजना 14 वर्षकी बालिका तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यो तस्बिरमा। यो बालिका यही गएको साउनको 14 गतेबाट आफ्नै घरबाट बेपत्ता भएकी छिन्। उनी कहाँ कस्तो अवस्थामा छिन्, कोसँग बसिरहेकी छिन्, कहाँ गएकी छिन् भन्ने अत्तो पत्तो छैन। यति बेला उनकी आमाले हामीलाई रुँदै फोन गर्नुभयो र हामी यति बेला यी बालिका सरस्वती दाहाललाई खोज्नका लागि उनको घरमा आइपुगेका छौँ। तपाईँले यही घरबाट उनी हराएको भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। यति बेला अहिले पनि उहाँकी आमा रोइराख्नु भएको छ। एक महिना बितिसक्यो, अहिलेसम्म पनि यी आँखाबाट आँसु रोकिएका छैनन् उनकी आमाको। तर छोरी कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने केही पनि अत्तो पत्तो छैन। दिदी, कसरी हराएकी थिइन् तपाईँको छोरी?
मलाई यहाँ जान्छु उहाँ जान्छु कहीँ जान्छु नभनिकन म हस्पिटल बाबुलाई लानु पर्यो भनेर पेट दुख्यो भनेर छिटो छिटो गर्दाखेरि मेरो नानी यो यता रुममा थियो, त्यही बेला निक्लेर हिँडेको, कहीँ जान्छु केही नभनी हिँडेको। अनि मैले बेलुका 7 बजी आएँ। 7 बजी आउँदाखेरि छोरी छैन। मैले यो संसार घुमी खोजी, कहीँ मैले फेला पार्न सकिनँ। भोलिपल्ट गएर मैले चौकीमा रिपोर्ट हालेँ, मेरो नानी हरायो भनेर। चौकीले पनि खोजी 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 भन्छ, खोज्छु भन्छ, गयो खोज्छु म। अब घुमेँ, घुम्न चाहिँ पहिला चाहिँ घुम्यो सारो संसार यहाँ उहाँ भने घुम्यो। अनि अहिले पनि चौकीमा मुद्दा चाहिँ छ, के अरे मैले निवेदन हालिरहेको छु, खोज्छु भनेर भनिरहेको छ, कहीँ फेला पार्न सकेको छैन।
साउनको 14 गते नानी घरमै थिइन्, कहीँ गएकी थिएनन् बाहिर?
कहीँ गएको थिएन, कहीँ गएको थिएन। त्यसको त्यही एउटा साथीकोमा जान्थ्यो कोही कोही बेला, त्यहीँ पर अनि आउँथ्यो, आफ्नो कोठा पढ्थ्यो बस्थ्यो, कहीँ गएको थिएन।
कतिमा पढ्थिन् नानीले?
8मा पढ्दै थियो।
आजभोलि त स्कुल पनि थिएन
आजभोलि अनलाइन क्लास थियो।
है।
अनि मैले मोबाइल दिएँ, अनि मेरै चलाइराखेको थिएँ मैले नै। अनि मम्मी म अनलाइन क्लास पढ्छु भन्यो, अनि मैले मोबाइल दिएँ। अनि म सिम निकालिदिन्छु, सिम निकालिदिन्छु भन्ने थियो। अब मेरो नानी यसरी हराउँछ, आज मैले यस्तो दिन मलाई घुमेर आउँछ भन्ने मैले थाहा पाइनँ। अनि मैले सिम चाहिँ हालिदिएको थिएन, अनलाइन क्लास पढिराखेको थियो।
अनि त्यसरी हिँड्यो, हरायो, कहीँ फेला पार्न सकिनँ। कति दुःख गरेर मैले पालेँ, आज मलाई यस्तो भयो।
तपाईँ एक महिनादेखि रोको रोइ हुनुहुन्छ होइन? अहिले पनि हामी आउने बित्तिकै, हामीलाई भेट्ने बित्तिकै पनि रुन थाल्नुभयो तपाईँ।
म यत्तिकै छ, जहिले यत्तिकै छ। मेरो काखको छोरी, ठुलो छोरीको बिहे भयो अस्ति वैशाख 17 गते बिहे भएको। मेरो बाबु यहीँ छ, मेरो काखको सबभन्दा सानो छोरी छैन। मैले के खाने, कहाँ जाने, कसरी बस्, सबैभन्दा सानो।
ऊ हराएको चाहिँ कान्छो छोरी
मलाई यत्तिकै छ जहिले पनि।
कहाँ कहाँ खोज्नुभयो नानीलाई? आफन्त कहाँ सबै बुझ्नुभयो?
सबै मावली नि बुझ्यो, घर पनि बुझ्यो, काँडाघारी दिदीहरू कहाँ, दिदी जहिले यहीँ आइराखेको छ, उसलाई सबैलाई आफन्त जतिलाई थाहा भइसक्यो। काहीँ छैन,
कहीँ कतै छैन।
छैन कहीँ आफन्त जति
उसका साथीहरू कहीँ कसैबाट कहीँ कतै पहिले पनि कहीँ गएर बस्ने, यत्रो समय हराउने गर्थिन् कि
कहीँ कहीँ गएर बस्ने, यसरी हराउने भनेको अहिले नै हो।
कहाँ गइन् होला त? अब घरकै छोरी होइन, तपाईँको शङ्का के लागिरहेछ तपाईँलाई अब?
हजुर, अब मलाई त, मैले त केही सोध्न सकेको छैन। चाहे मेरो छोरी जहाँ भए पनि यो हेरोस्, सम्पर्कमा आइदोस् मेरो छोरी। अब मैले त सोचेको थिइनँ छोरी यसरी हराउँछ भन्ने, तर हराई मेरो छोरी जहाँ जुन मुलुकमा भए पनि, चाहे मेरो सोचाइ त थिएन म यसरी छोरीले मलाई छोड्छ, आज मैले यसरी रुनुपर्छ भन्ने पनि मलाई थिएन। जहाँ जस्तै भए पनि अथवा बिहे गरेरै गएछ र नराम्रै जातसँग गएछ भने पनि मेरो छोरी म स्वीकारेर अनुहार हेर्न पाऊँ, मलाई त्यति चाहना छ। जहाँ भए पनि सम्पर्कमा मेरो छोरी आइदियोस्, मलाई त्यति छ। मैले खोज्ने जति र भेट्ने जति ठाउँ खोजिसकेँ, काहीँ भेटिनँ।
छोरी त्यस्तो दायाँ बायाँ गर्ने खालकी थिइन् र?
त्यति अर्काले अलि ठुलो स्वरले बोल्यो भने नि रिस गर्थे, के बोलेको होला है मम्मी यस्तो भन्थे। कसैले कट्टु लाए, अलि छोटो खालको लुगा लायो भने के लाएको है मम्मी यस्तो, छ्या यस्तो त लाउनु नि हुँदैन भन्थे। त्यति सिधा थिए, दायाँ बायाँ गर्ने केही थिएन मेरो छोरी।
फेसबुकहरू यताउता केही चलाउँथिन् नानीले?
फेसबुक चाहिँ चलाएको रहेछ, फेसबुक चाहिँ
अहिले फेसबुक उसले चलाएको छ किन त्यो हराएकोदेखि?
अहिले छैन। हराएको दिनदेखि फेसबुक पनि चलाएको छैन, केही छैन, कुनै कुरा छैन। केही कहाँ गएको के गरेको कसैले पत्तो पाउन सकेन। लगेर इन्डिया लगेर मेरो छोरीलाई बेचिदियो होला कि के गर्यो होला कि, मलाई केही थाहा छैन।
कसैमाथि शङ्का छ त यो मान्छेसँग मेरो छोरी गयो कि भन्ने तपाईँलाई शङ्का पनि त हुनसक्छ नि?
अब एउटा त्यो रमन पुडासैनी भन्ने केटा रहेछ, अनि उसले चाहिँ अब म त सोझो, मलाई यो फेसबुकहरू यो सिरियलहरू हेर्न हेर्थेँ, तर बाबु यो सिरियल खोल्दैन म यसरी हेर्छु भन्यो भने बाबुले खोलिदिन्थ्यो, अनि म हेर्थेँ। अनि हो त्यसरी हेर्ने, मलाई यो सिरियलहरू पुरा खोलेर नि हेर्न आउँदैन थियो। अनि त्यस्तो भएपछि एउटा रमन पुडासैनी भन्नेले चाहिँ म्यासेज गरेको रहेछ, फोटो पठाऊ भनेर उसले भनेको रहेछ। अनि नानीले फोटो पठाएको रहेछ, म्यासेज त्यही नि गइसकेपछि हुँदा मैले अब 13 वर्ष बच्चालाई त्यत्रो त कहाँ कहीँ फेरि गएको पनि मलाई थाहा छैन सर, गएको भए ए तँ कहाँ जान्छस् के गर्छस्, म अलिकति केही सोची खोजी त गर्न पाउँथेँ नि, केही बुझ्न पाउँथेँ होला, केही गर्न पाउँथेँ होला। काहीँ काहीँ घर छोडेर काहीँ गएको थिएन। अब उनीहरू मेसेज गर्दा रहेछन् घरैमै बसेर, मलाई सोझो मान्छेलाई थाहा भएन। पछि ऊ हिँड्यो मोबाइल लिएर, अनि मोबाइल लिएर हिँडेपछि चाहिँ अनि उसको आइडी चलाएर हेर्दाखेरि फोटो पठाऊ यताउता भनेर छ।
केटाले चाहिँ
केटाले चाहिँ मलाई चाहिँ सडन त उही माथि छ कि उसले मारिदियो मेरो छोरी लगेर, कि बेचिदियो कि उसैले लग्यो, यही माथि चाहिँ मलाई ठुलो शङ्का छ।
कहाँको मान्छे हुन् र तिनी? नानीले त्यस्तो उनीसँग अरू केही कुराकानी गरेकी थिइन् र त्यस्तो धेरै शङ्का गर्नलाई त?
अरू चाहिँ केही कुराकानी गरेको, अरू कुराकानी भन्दा नि उनीहरूको वाद व्यवहार त चल्दै गएको रहेछ पहिल्यैदेखि रहेछ।
हजुर।
अनि भइसकेपछि पछि त्यसले 13 गते बेलुका फोटो पठाऊ भनेको रहेछ। अनि उसले फोटो पनि पोस्ट गरेको रहेछ। अब आफूलाई त त्यही नै थाहा भएन, केही पनि थाहा भएन। पछि अब एउटा उसको आइडी खोलेर हेर्दा अनि त्यस्तो थाहा पाएको।
त्यो केटाले चाहिँ तपाईँको छोरीको फोटो पोस्ट गरेको छ?
छोरीलाई पठाऊ मिसेस, फोटो पठाऊ भनेको रहेछ त्यो केटाले। अनि नानीले नि फोटो पठाइदिएछ,
नानीले चाहिँ पठाएको छ कि छैन? आफ्नो फोटो पठाएको छ।
पठाइदिएको छ। त्यति नै पछि थाहा भयो सर, पहिला थाहा थियो, पहिला मेरो नानी यताउता जाने, म हेर्नुस् म त काम गरेर बच्चा पाल्नुपर्छ मैले, म अर्का घरमा बसेको, अनि म त मकै पोल्ने हो, बिहान 11 बजीसम्म बस्ने, बच्चाहरूलाई खानापिना गर्ने, अनि तिमीहरू दिउँसो के खान्छौ खाजा भन्ने, अनि अब उनीहरूले के भन्छन् त्यसलाई कि पैसा भन्यो भने पैसा दिने, हामी आज घरमै भएको तुल्याएर खान्छौँ भन्यो भने घरमै भएको खा भन्ने। म बेलुका 7-8 बजी आउने, अब बिहान जाँदा छोरी घरमै छ, बेलुका 7-8 बजी आउँदा छोरी घरमै छ। अनि मैले यो के गर्नु, अड्कल गर्न काहीँ जाने, यस्तो डुल्ने, घरमा आफू आउँदा नआउने भइदिया भए नि म कि छोरी कता गई होला किन।
छोरी कति बजेको समयतिर चाहिँ घरबाट निस्किन् भन्ने छ त अब?
9 बजीको समयमा निक्ल्यो हजुर, बिहान 9 बजीको समयमा निक्लेको।
बिहान?
अनि त्यहाँदेखि फेरि यहाँ देख्नेहरूले भन्नुहुन्छ, म त हस्पिटल गएँ, अनि यहाँ देख्नेहरूले भन्नुहुन्छ 4:30सम्म चाहिँ यहीँ छिरे, यतैतिर आसपासमै, यहीँ आसपासमै 4:30सम्म थिरे।
आसपासमै।
आफ्नो घर नआएर मेरो छोरीलाई कसले फकाएर लग्यो कि, जसले फकाएर लग्यो भए पनि देखाइदियोस् होइन। मलाई त त्यही नै धारणा छ, मैले कति दुःख गरेर पालेको थियो, मैले जुन स्कुल पढ्छु भन्दा पनि हुन्छ भनेर पढाएँ, आज जे लाउँछु भन्दा पनि दिएँ, जे खान्छु भन्दा पनि दिएँ, यिनै बच्चा भनेर मैले यत्रो दुःख गरेँ, आज यही बच्चा हराएर गयो।
दर्शकवृन्द, तपाईँले यी सरस्वती दाहाललाई कहीँ कतै देख्नुभयो भने खबर गरिदिनु होला। आज आफ्नो कोखबाट जन्म दिएकी ती 13-14 वर्षकी बालिका, ती छोरी हराउँदाखेरि आमा एक महिनादेखि रोको रोइ गरिरहनु भएको छ। र नानी सरस्वती, तिमीले पनि कहीँ कतैबाट यो भिडियो हेऱ्यौ भनेपछि तिमी जहाँ जस्तो अवस्थामा छेउ, आजभोलिको जमानामा तिमीले सम्पर्कै गर्न नसक्ने, घरको सम्पर्क नम्बरै थाहा नहुने भन्ने पक्कै छैन होला। तिमीलाई सबै कुराहरू थाहा छ होला। तिमी कसैसँग गएर बसेकी छौ, तिमी आफ्नो इच्छाले कहीँ कतै गएर बसेकी छौ भने पनि तिम्रो आमाका लागि, तिम्रो आमाको आँखामा भएको यो आँसु पुछ्दिनका लागि भए पनि तिमीले सम्पर्क गरिदिनु। स्क्रिनमा हाम्रो नम्बर देखिरहेकी छेउ तिमीले। र तपाईँहरू हेर्ने दर्शकहरू, तपाईँहरूले पनि कहीँ कतै यी बालिकालाई देख्नुभयो भने यस्तो ठाउँमा देखेका छौँ हामीले, यस्तो ठाउँमा हिँडिरहेकी छिन्, यस्तो ठाउँमा बसिरहेकी छिन् भनेर तपाईँहरूले जानकारी दिनुभयो भने पनि यी आज रोइरहेकी आमाको आँखाको आँसु हामीले पुछ्न सक्थ्यौँ। आज एउटा बिछोड भएको परिवारलाई नानी भेटिन् भने मिलाउन सक्थ्यौँ हामीले। के भन्नुहुन्छ दिदी नानीलाई चाहिँ तपाईँ कहीँ कतैबाट भिडियो हेरिन् नानीले भने पछाडि?
मेरो छोरी भिडियो हेरेर जहाँ भए नि मम्मी म यो ठाउँमा छु, म उसले बिहे गरेर गएको रहेछ, उसले मन पराएर गएको रहेछ, मेरो 13 वर्ष छोरी भनेर लानीले नि मन पराएर लगाएर रहेछ भनेदेखि म एकचोटि उसलाई ल्याएर, उसको परिवारलाई ल्याएर एकचोटि मेरो छोरी हो, म हजुरको के अरे म तिम्रो छोरी पाल्छु, म हाम्रो जिम्मेवारी भनेर म जिम्मा लाउन पाऊँ, मेरो छोरी सधैँ आउने जाने गर्न पाओस्, म त्यति हो। म छुटाएर छोरी मन पराएर गएको छ भने म चित्त दुखाउँदिनँ, म ल्याउँछु भन्दिनँ, तर मेरो अगाडि मेरो माझमा आएर मेरो छोरी पाल्न लग्यो हो कि न बेच्न लग्यो हो कि न मार्न लग्यो हो कि, त्यो चाहिँ मैले क्लियर कुरा पाउनु पर्यो। अनि म लु हामी पाल्छु तिम्रो छोरी, हामीले मेरो छोराले लगेछ म स्वीकार्छु भनेर उसको गार्जियनले स्वीकार्नु पर्यो। अनि आएर एउटा कागज गरिदिनु पर्यो मेरो अगाडि, मैले केही भएमा हामीलाई समात्नु भनेर मैले त्यो कागज मैले राख्न पाउनु पर्यो। म छोरी लगेको मान्छेलाई छुटाएर होइन अब छुटाइदियो अब हामी पाल्दैन भन्यो भने म मेरो छोरी स्वीकार्छु, ठिक छ राख्छु मेरो छोरी, होइन अब म पनि गइ गएँ लानले नि लैगयो भन्यो भनेदेखि त्यही हो। अब म एउटा कागज बनाउँछु, मेरो छोरी सधैँभरि काहीँ गई काहीँ लग्यो भने पनि मैले कागज पसारेर खोज्न त पाउँछु मेरो छोरी, त्यही हो। अनि मेरो छोरीलाई मैले जहाँबाट हुन्छ मैले भेट्न पाउनु पर्यो। मलाई म उहाँ एकतिर हिँड्यो भने म अर्कातिर हिँड्छु, मेरो दिमाग एकदम पागल भइसक्यो, म रोडमै भइसकेको छु।
मेरो भनाइ नै त्यही छ, मेरो छोरी जहाँबाट हुन्छ मैले झट्टै मुख देख्न पाउनु पर्यो।
नरुनुहोस् नरुनुहोस् दिदी। बहिनी सरस्वती, तिमी कहीँ कतै छौ भनेपछि प्लिज सम्पर्कमा आइदिनु। आफ्नो आमा यति धेरै पीडामा हुनुहुन्छ, आज एक महिनादेखि बलिन्द्र आँसु झारिरहनु भएको छ। तिमीले आमाको यो आँसु देखिरहेकी छौ भिडियोमा। तिमी कहीँ कसै कोहीसँग आफ्नै इच्छाले बसेकी छौ भने पनि सम्पर्क गरिदिनु। तिमीलाई तिम्रो मम्मीले कहीँ कतैबाट किन यस्तो गरिस् भनेर भन्नुहुने छैन। आफ्नो छोरी भेट्नका लागि तिमीलाई यति धेरै तडपिरहनु भएको छ। र हेर्ने दर्शकहरूलाई पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, नानीलाई खोज्नका लागि तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ। देखिरहनु भएको छ यहाँनिर यी नानीलाई देख्नुभयो भने स्क्रिनमा देखिरहेको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला, त्यही अनुरोध गर्छु। है दिदी, नआत्तिनुहोस्, नरुनुहोस् होइन। अब जे नहुनु त्यो भइसकेको छ, भइसकेका कुरालाई हामीले टार्न सक्दैनौँ, त्यो भइसकेका कुरालाई फेरि विगतमा गएर हामी त्यही दिनमा फर्किन सक्दैनौँ होइन। त्यो भएर नरुनुहोस्, तपाईँको छोरी भेटिनुहुन्छ होला, त्यही आश गरौँ है।
हस्।